अन्त्य हुन्जेलसम्म किन उसले आफ्नो दलको नेता चयन गर्न सकेन?
होइन, मैले त्यो अघि नै पनि तपाईँलाई भने, त्यो कुनै अरू कारणले होइन। त्यसलाई अलिकति हाम्रा पदाधिकारी साथीहरू पनि बाहिर हुनुहुन्थ्यो, केही एमपी साथीहरू पनि बाहिर हुनुहुन्थ्यो। केही दिन चाहिँ म आफै पनि यो अस्थायी सभामुखको रूपले रहे हुनाले त्यति जेल साथीहरूले नगरौँ भनेर रोक्नुभयो, त्यसैले अबेर भयो। हामी 2-4 दिन हप्ता दिनभित्रै
निर्वाचन समितिले बनाएको छ, जसले 24 गते निर्वाचन गर्ने कार्यतालिका तय गरेको थियो, त्यो लागू हुन सकेन नि।
होइन, त्यो कार्यतालिका पछि चाहिँ नि हामी बसेर छलफल गर्दैथ्यौँ। छलफलको क्रममा चाँडै यो टुङ्गिन्छ,
यो अर्को अधिवेशनै कुर्नु त पर्दैन।
पर्दैन। त्यो अर्को अधिवेशनभित्र हाम्रो संसदीय दलको नेतृत्व चयन गर्छ।
यो संसदीय दलको नेताकै विषयमा ठुलो विवाद देखियो नि पार्टीभित्र, किन?
मैले चाहिँ केही विवाद देखाएको छैन। तपाईँहरूले चाहिँ नि बुझ्नु पनि सुन्नु सोधिहाल्छ, मेरै कारणले ढिलो भयो भने। मैले आज प्रश्न रूपबाट के भन्यो भने एउटा मापदण्ड बनाऊ, अहिले देखेका सबभन्दा कान्छो युवकलाई बनाउने भए त्यही प्रस्ताव राख, सर्वसम्मति भयो। सबभन्दा सिनियरलाई दिने भने त्यही प्रस्ताव राख, त्यसलाई सर्वसम्मति भयो। होइन, अब कहिलेकाहीँ यहाँ निस्किरहेछ निर्वाचितहरूलाई दिनुपर्छ, निर्वाचितहरूमध्ये कसलाई चाहिँ नि सहमति गर्ने गरौँ। सहमति हुँदैन भने निर्वाचन गराइदिउँ। यो लोकतान्त्रिक पार्टी हो, हाम्रो संसदीय दलको नेता सधैँ निर्वाचन भइरहेछ र त अहिले किन निर्वाचन हुनु नहुने? त्यस कारण यो सोमबारभित्र टुङ्गाउनुहोस् भने है, मैले चाहिँ अब कति दिन लाग्छ म भन्न सक्छु।
यहाँ निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ या गर्नुहुन्न?
म निर्वाचनमा प्रतिस्पर्धा गर्दैन, किनभने सबै मेरा भाइ भतिज उमेरका साथीहरूसँग म प्रतिस्पर्धा गर्छु। सहमति भयो भने म त्यसबाट भाग्दिनँ।
पुग्यो होला नि?
ग्रुप पुगेन नि।
पुगेन?